गाइस, मैले के भन्नु लागिरहेको छु भने 100K पुग्ने बित्तिकै चाहिँ मैले सो आइफोन लिने विचार गरेको छु। तपाईँहरूले 100 पुग्नलाई चाहिँ मैले हेल्प गर्नुपर्ने हुन्छ। ल, हाम्रो साँच्चीकै हरि बिजोक भयो, पानी परेर साह्रै गाह्रो भयो हामीलाई, गाह्रो भयो, जाडो जाडो छ चट्ट लाएर। अनि यता यस्तो बिजोक भएर कक्रिनु परेछ। यहाँ छ आइटम, यता छ, यता हाम्रो भाइ चाहिँ हुनुहुन्छ।
मिठो छ है नास्ता त, एकदमै मिठो छ।
दामी बनाउनु भएको है, हानिदिउँ न झम्मै झम्मै हानिदिइहाल्नु न। पानीले हामीले यस्तो बिजोक बनाइदियो, यो ड्रागन फ्रुटै भाँच्यो यार, खत्तम भयो, केही छैन। सो अनि अहिले चाहिँ तरकारीहरू फलिरहेको। सो फेरि पनि हल्ला नमस्ते, welcome back to my channel, welcome back. म पनि फेरि पनि स्वागत छ तपाईँहरूलाई माइला भाइको न्यु डे न्यू भ्लगको साथमा। सो आजको माइला भाइ एकदम खतरा भ्लग र एकदम बिजोक भ्लग भएको छ भन्नुपर्छ, किनकि आज पानी परेर बिजोक भएको छ। म चाहिँ त्यो आज चाहिँ टुँडिखेलको अगाडिपट्टि बस स्ट्यान्डमा बसेर ऱ्याङकोट लाएर बसेर म बिजोक अवस्थामा छ। मलाई अलिअलि माया गर्नु पऱ्यो तपाईँहरूले। सबैभन्दा सुरुमा च्यानललाई सब्सक्राइब गरेर अनि एक लाइक एक कमेन्ट हानिदिइहाल्नु पऱ्यो। ल सो हेर्नुहोस् दिदी भाइ तथा मेरो दाजुभाइ तथा बहिनीहरू, यस्तो माइला भाइको बिजोक भएको छ कि अनि एकदम रमाइलो पनि भएको छ। सो अनि टुँडिखेल चाहिँ त अगाडिपट्टि छ, म यता पछाडिपट्टि बसेर टक्क लाएर रमिता हेरेर बसिरहेको छु। सो अनि किन भन्दा आज बिहानैदेखि म भ्लग स्टार्ट गरिहालेँ म, किनकि एकदम शुभचिन्तक हो भ्लगको चाहिँ। अनि हिजो राति हालेँ, आज बिहान गरेर भरे बेलुका हालिहाल्छु म डङ्की डङ। तर च्यानललाई सब्सक्राइब गर्नु पऱ्यो। अनि यस्तो पानीको कस्तो परिरहेको तपाईँलाई म देखाउँछु यहाँको पानीको हालत। यस्तो बिजोक भएको छ कि, यस्तो बिजोक भएको कि यहाँ त कस्तो कस्तो भएको छ, कस्तो कस्तो चिल्लो चिल्लो भएको पानी परेर कस्तो छ्याट तरिका हेर्न सक्नुहुन्छ तपाईँले। यस्तो पानी परेर चिल्लो चिल्लो भयो। सिधै अगाडिपट्टि भनेको हाम्रो टुँडिखेल भयो। अनि सो यतापट्टि हाम्रो सरको यता बिजोक भइरहेको छ। अनि यस्तो यस्तो छ, यस्तो बाटो है टक्क लाएर। अनि यस्तो छ, साह्रै हरियो बिजोक भयो। गाडीहरूको बिजोक पनि यस्तो छ है। सो अब चाहिँ एकदम धेरै गाडीको चापहरू पनि बढ्न थालिसकेको छ। सो अनि बाटोमा चाहिँ धेरै मान्छे हिँड्नेहरू पनि छ तल्लोपट्टि होइन, किन भन्दाखेरि यता चाहिँ ल्याङ्ग्वेज पढ्नेहरू धेरै छ नि त, अनि त्यही भएर ल्याङ्ग्वेज पढ्नेहरू धेरै आउँछ नि। यस्तो हरियो बिजोक भएको छ हौ पानी परेर, तर एकदम राम्रो मौसम पनि देखिरहेको छ, बबाल भएको छ। किन भन्दाखेरि हरियाली पनि छ टक्क लाएर, अनि दामी दामी चिल्लो चिल्लो भयो। सो अब चाहिँ हामी खाजा खाने ठाउँमा आइसक्यौँ। अब खाजा हामीले खानुपर्ने चाहिँ पानी परिरहेको छ, तातो तातो झोल तरकारी तामाको, अनि टक्क लाएर सेलरोटी छ। यहाँ चाहिँ एकचोटि यहाँ छ आइटम, यता छ, यता हाम्रो भाइ चाहिँ हुनुहुन्छ।
मिठो छ है नास्ता त, एकदमै मिठो छ।
दामी बनाउनु भएको है, हानिदिउँ न झम्मै झम्मै हानिदिइहाल्नु न।
भात खाऊ क्या, तातो खाना खाइ यार, राम्रो सुरु।
यस, ल सुरु गर्नुपर्ने हुन्छ हामीले चाहिँ होइन। म पनि सुरु गर्छु। ल अब खाइसकेपछि भेटौँला है त। फेरि देख्दाखेरि तपाईँलाई पानी आउनु सक्छ, त्यही भएर नगरौँ, फेरि धेरै पानी आउनुहुन्न क्या। अब चाहिँ खाएर पनि सकियो होइन, है खाली गरियो भाँडा, थाल पनि खाली गरियो। अनि अब चाहिँ ल हाम्रो साँच्चीकै हरि बिजोक भयो, पानी परेर साह्रै गाह्रो भयो हामीलाई, गाह्रो भयो, जाडो जाडो छ चट्ट लाएर। अनि यता यस्तो बिजोक भएर कक्रिनु परेछ। हामीले जुत्ता मेला भएकोमा आइसक्यौँ हो साथी हो। पानी पऱ्यो, यस्तो ढलहरू थुनिएको छ अनि मजा मजा बबाल भएको छ होइन। सो अब चाहिँ यहाँबाट हामी टक्क लाएर यसरी यतापट्टि चाहिँ अब यहाँ यता जानुपर्ने हुन्छ हामी चाहिँ एकछिन। अब यहाँ चाहिँ रमिता हेर्न आएको, रमिता हेरिसकेर आएपछि हामी जानुपर्ने हुन्छ। यस्तो बिजोक भएको छ, तनाव तनाव पानी। सो अब हेर्नु त यो गेटमा कस्तो दामी मन्दिरको डिजाइन हानेको छ नि, देख्नुभयो तपाईँले, बबाल छ नि। पानी पर्दाखेरि भाइ मेरो फोन पनि कस्तो दामी आउँछ क्यामेरा होइन, घाम लाग्यो भने चाहिँ खडेरी लागेको जस्तो आउँछ। ओ बिजोक भएछ। सो ल है त साथीहरू, आज चाहिँ पानी परेर हाम्रो बिजोक भइरहेको। बिहान 4:30 बजी पानी परेको परे परेको परे, अहिले तपाईँको 5 बजिसक्यो। पानी 5 बजिसक्दाखेरि पनि हल्का सिमसिम चाहिँ परिरहेको छ। सो काठमाडौँमा चाहिँ अहिले नयाँ अपडेट भन्नुपर्दा के छ भन्दाखेरि तपाईँको नयाँ अपडेट के भन्दाखेरि तपाईँहरू के भन्दाखेरि भन्दा भन्दै के भन्दा बागमती खोलामा चाहिँ लास्ट चाहिँ तपाईँहरूको पानीको बहाव बढेको कारणले गर्दाखेरि चाहिँ एकदम डुबान हुन सकेको छ। डुबान भएको कारणले गर्दाखेरि चाहिँ एकदम काठमाडौँमा एकदम एकदम हाहाकार भइरहेको छ। यता कुद्दा उता कुद्दा एकदम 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 धेरै बिग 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 भएको छ पानीले चाहिँ। सो अनि काठमाडौँको न्युजहरू पनि हेर्छ मलाई तर बागमती खोलामा पनि सो एकदम धेरै त्यहाँ चाहिँ खतम बनाएको छ बागमती खोलाले। सो कसैको ज्यान पनि नजाओस् भन्न चाहन्छु। सो त्यसको लागि चाहिँ हाम्रो नेपाल प्रहरी खटिसक्नु भएको छ। सो त्यहाँ चाहिँ एकदम माइकिङ पनि गरिराख्नु भएको छ। सो म चाहिँ अनि हाम्रो चाहिँ बारीमा यस्तो क्षति पनि भएछ यार, छि कस्तो खतम भएछ यार, पत्याउनु भयो नि अब त।
रुखै भाँच्यो भने चाहिँ कस्तो हावा पानी पऱ्यो होला त्यो हेर्नु देख्नुभयो। ड्रागन फ्रुट खाउँला भनेर सोचिरहेको थिएँ, नहुने पनि एकैछिन पक्ने त। पानीले हामीले यस्तो बिजोग बनाइदियो, यो ड्रागन फ्रुटै भाँच्यो यार, खत्तम भयो, केही छैन। सो अनि अहिले चाहिँ तरकारीहरू फलिरहेको छ। अनि म चाहिँ तरकारी लिन, सो म चाहिँ अब तरकारी लिनको लागि चाहिँ चिसो चिसो छ मासु खाउँ भन्ने विचार भयो। हिजो बिहान त अन्डा खाएको थियौँ, अब अहिले चाहिँ अब कुखुराको मासु खानुपर्ने हुन्छ। हामीले तिनजना मात्रै छौँ, आधा केजी खान्छौँ त्यो टक्क लाएर। सो अब चाहिँ म जानुपर्ने हुन्छ। सुतेर उठेको भर्खरै, अनि मुख पनि धोएको छैन, खानाहरू चाहिँ बसाइदिइसकेँ मुख नधोइकन हाम्रो। अनि धन्दा गर्ने पानीहरू थियो नि बगैँचाको, त्यो पनि अहिले मिसिन बिग्रिरहेको छ, मिसिन पानी आउँदैन होइन। अनि अब चाहिँ मकै बारी छ यहाँ देखिराख्नु भएको छ, मकैमा चाहिँ यस्तो किरा लागिरहेको छ, कस्तो खोइ के भएको भएको यो खत्तम भइरहेको। यहाँ हेर्नु यस्तो यस्तो भइरहेको मकैहरू यस्तो छ। सो ठिकै छ, केही छैन। अब म चाहिँ सब्जी लिन जाँदैछु। अनि सो गाइस मैले के भन्नु लागिरहेको छु भने 100K पुग्ने बित्तिकै चाहिँ मैले सो आइफोन लिने विचार गरेको छु। तपाईँहरूले 100K पुग्नलाई चाहिँ मैले हेल्प गर्नुपर्ने हुन्छ छिटोभन्दा छिटो होइन। जुन यो अब मन्थभित्रमा चाहिँ तपाईँहरूलाई 100 पेमेन्टमा चाहिँ म आइफोन लिएर दामी खतरा खालको भ्लग बनाउनु थिएँ सो भन्न चाहेँ। अनि सो यता खानाहरू पाकिरहेको किचनमा चाहिँ धमाधम छ, यता मसला पिनिसकेँ। अब हामी अन the way मासु लिन जानुपर्ने हुन्छ है त। सो लिएर चाहिँ भेटौँला। सो एभ्री वान, अनि हामीले चाहिँ के भन्दाखेरि आज पानी परिरहेको छ, पानी परेर चाहिँ एकदम चिसो चिसो मौसम छ, टक्क पानी परिरहेको छ। त्यहाँदेखि के भयो भन्दाखेरि आज चाहिँ हामीले टक्क लाएर क्रसको मासु खाने विचार गरेँ। सो म चाहिँ जानको लागि रेडी भइसकेँ। म चाहिँ पेन लाउँदिनँ किनकि कट्टुमा जान्छु यसरी टक्क लाएर। कसैसँग लभ परेको भए पनि मलाई टेन्सन हुन्छ होइन, लभ सप परेको छैन, त्यसैले गर्दाखेरि म कट्टुमा हिँड्छु। लभ परेको ठाउँमा लभ जब मान्छेको लभ पर्छ नि तब चाहिँ के हुन्छ, लाज भन्ने कुरा हुन्छ होइन। लभ नपर्ने के हुन्छ र के कसले देख्छ र भन्ने खालको हुन्छ। सो मेरो चाहिँ लभ पनि परेको छैन, केही पनि छैन। त्यसले गर्दाखेरि म यत्तिकै कट्टुमा जाने विचार गरेँ। सो म रेडी भइसकेको छु। यहाँ टक्कहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ, टक्क यसरी ए मतलबै हुन्न, यहीँ बाँक बजार त हो। खुट्टा चाहिँ अलिक कालो छ होइन, केही हुन्न तपाईँले। अब जन्मजातै यस्तो छ त कसलाई के को लाज होइन, त्यसले गर्दा म यस्तै हिँडिदिन्छु। ल सो पछि मासु ल्याउने ठाउँमा यहाँ ल्याइसकेपछि भेटौँला है त। ल सो म चाहिँ मासुहरू ए सब्जीहरू लिएर आइसकेँ। अनि सबै कुरा गरेर काम गर्दै जाने क्रममा एकदम भुलेछु भिडियो बनाउनु बिर्सेछु। सो केही छैन। अनि चाहिँ अचार टमाटर पोलपाल भइरहेको छ, यता सब्जीहरू चाहिँ रेडी भइसकेको छ। ओ मासु के हो यता टक्क दाल हो, यता टक्क सब्जी हो, यता खाना रेडी भइसकेको छ, यता दाल ए टमाटर अचार। सो अनि अब धमाधम छु म खाना बनाउन, सबै कुरा गर्न रेडी गर्नको लागि, किनभने म एक्लै छु नि त, अनि त्यसले गर्दा आफैको ठाउँमा आफै गर्नुपर्ने हुन्छ। सो केही छैन, अनि यस्तै छ, माइला भाइ रेडी गर्दैछ होइन। पानी परेर बिजोग भएको छ, अनि के गर्नु, यसो हल्का आज बनाउनु ल चिसो भन्दा चाहिँ। सो खाना सब्जी रेडी गरिसक्यो बेलैमा, अब हामी खाना खानुपर्ने हुन्छ है। अब टक्क टक्क ल सो अब खाना खाने बेला भेटौँ है। ल रेडी भइसक्यो है सब्जी टक्क लाएर। यता हामीसँग छ साग, अर्ग्यानिक साग, अन्त हामीसँग छ दाल, मोनको दाल र हाम्रो गाउँतिर चाहिँ के भन्छ भन्दा यसलाई पहेँलो दाल भन्छ। के दाल भन्दा मैले ठ्याक्कै बिर्सेँ यसको नाम, मुसुरीको दाल। यस ल खानाको रेडी भइसक्यो, खानाको आइटमहरू यस्तो छ है टक्क लाएर। सो अझ हामी खाना खानको लागि रेडी भइसक्यौँ। यता यसमा चाहिँ अचार छ, मुला, अनि यता मासु हालेको क्रसको साग, खाना, दाल। माइला भाइले एकदम रेडी फटफट पारिसकेको छ। ल पछि भेटौँ है। सो आजको भ्लग चाहिँ यति नै। हामीले खानाहरू पनि खाएर सकिसक्यौँ, मैले सब कुरा भइसक्यो। मैले भिडियोमा हाम्रो भाइ हाँसिरहेको छ। सो खानाहरू खाइसक्यो दामी चट्ट लाएर, टिमुरको अचार अनि तपाईँको साग अनि मासु टक्क है, यति बेसी जाडो भएको चट्ट लाएर। अनि सो अब चाहिँ रेस्ट गर्नुपर्ने हुन्छ। अनि सो नयाँ हुनुहुन्छ भने एकचोटि फेरि पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि पुरानो हुन्छ भने एउटा लाइक र एउटा कमेन्ट छोडिदिनु होला अन्तिम जाने बेलामा। भन्दै अब हामी नेक्स्ट भ्लगमा भेटौँला। सो आजको भ्लग चाहिँ यति नै है त।